पहिले यो सुनौ त।
समीक्षा अधिकारी। उनले आज भने सामाजिक सञ्जालमा एउटा भावुक पोस्ट गरेकी छिन्। उनले सबैलाई एक दिन मर्नै पर्ने भएकाले अरूको रिस डाहा गर्न नहुने बताएकी छिन्।
अरुको रिस डाहा त गर्ने नै होइन नि, जाने सिधै मुद्दा हालिदिने हो, केही फरक पर्दैन।
एउटा कति मिनट थोरै रहेछ। बडा एउटा कुरा भनौँ, पृथ्वीनारायण शाहले औँलो ठडा गरेर कुरा गर्थे। अनि हाम्रा स्कुलमा कलेजमा पढ्ने साथीहरूले भन्थे, पृथ्वी शाहले 1% खानु है भनेको थियो अरे। अनि त्रिभुवनले हात यसो गरिकन कुरा गर्थे, उनले 5 वर्षसम्म हुन्छ भनेर भने हुन् भन्थे। राजा महेन्द्रले दुई हात यस्तो जोडेर कुरा गर्थे, 10 वर्षसम्म केही कुरा भएन भनेर भन्थे अरे। अनि वीरेन्द्रले भाषण गर्दाखेरि र वीरेन्द्रको फोटोमा त हात पछाडि गरेको, ए देखाएर नगर, लुकाएर जति गरे पनि हुन्छ। अहिले त अर्थमन्त्रीज्यू हाकाहाकी हो कि क्या हो, ती सब कुराहरूभन्दा पनि अगाडि बढ्यौँ क्या हो हामीहरू, त्यतातिरपट्टि पनि हाम्रो ध्यान जान आवश्यक छ।
अब बोलेंगे हम, बोल्छौँ अब हामी। यो देशमा थारूले कहाँ न्याय पाउँछ रविजी? अब तपाईँ गृहमन्त्री हुनुहुन्छ, न्याय दिनुहोस्। पैसा र पावर भए अपराधी पनि पुरस्कृत हुन्छन्, लाचार विवश भए निर्दोष पनि तिरस्कृत हुन्छन्। श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन।
सम्माननीय सभामुख महोदय, हाम्रो कर्णाली राजमार्ग सुर्खेत हुँदै दैलेख हुँदै कालीकोट हुँदै जुम्ला जाने राजमार्ग 8 ठाउँमा हिजो रातिको बाढीको कारणले गर्दा क्षतिग्रस्त भएको छ। सरकारलाई माग गर्न चाहन्छु त्यसलाई छिटो पन्छाइयोस्। त्यहाँ हजारौँ नागरिकहरू अल्पत्र छन्। हिजो रातिदेखि मान्छेहरूले खाना बस्नको सुविधा छैन, उहाँहरू अल्पत्र परेका छन्। यसलाई छिटोभन्दा छिटो सरकारले त्यो राजमार्ग खोलोस् र नागरिकहरूको उद्धार गरोस्। र साथसाथै सम्माननीय सभामुख महोदय, हाम्रो देशको अर्थव्यवस्था बाहिरबाट हेर्दा फुलेको बेलुन जस्तो देखिएको छ। कसैले पिनले घोच्यो भने मात्रै एकैछिन फुटेर त्यो स्वाहा बन्छ। आज हाम्रो देशको अर्थव्यवस्था पुरै धराशयी अवस्थामा छ। पछिल्लो पटक कस्तो अवस्था देखिएको छ भने यहाँको लगानी गर्ने, लगानी मैत्री गर्ने लगानीकर्ताहरू सरकारको विभिन्न किसिमको अपमानको कारणले गर्दा उनीहरूको लगानी गर्ने यहाँ वातावरण सिर्जना भएको छैन। नेपालको लगानी गर्ने लगानीकर्ताहरू नेपालमा लगानी गर्नुको सट्टा बरु विदेशमा लगानी गर्ने, विदेशतिरै पैसा लिएर जाने जुन प्रपञ्च पछिल्लो पटक देखिएको छ, यसले हाम्रो देश, राष्ट्र र यो संसद पनि भोलि चल्न सक्ने अवस्थाको नाजुक स्थिति बन्दछ। र पछिल्लो पटक मात्रै यदि डाटालाई हेर्ने हो भने नेपाल सरकारले अस्ति इन्भेस्टमेन्ट समिट गर्यो, तामझामका साथ गर्यो, तर इन्भेस्टमेन्ट समिटमा 6 अर्बको मात्र प्रतिबद्धता भयो। त्यो 6 अर्बको प्रतिबद्धतामध्ये 50 अर्बभन्दा बढी प्रतिबद्धता चाहिँ नेपालका व्यवसायीहरूले गरे। विदेशीहरूले नेपालमा लगानी गर्नका लागि त आँखाले मात्रै नहेरेको दशौँ कटिसकेको अवस्था छ। र पछिल्लो पटक यदि हाम्रो नेपालको अहिलेको अर्थव्यवस्था हेर्ने हो भने कस्तो छ भने सम्माननीय सभामुख महोदय, म आज यो किन कुरा बोल्दैछु भने यो भरि सभामा हाम्रो देश टाट पल्टिँदैछ। 11 महिना मात्र हेर्ने हो भने हाम्रो व्यापार घाटा 13 खर्ब 14 अर्ब पुगेको छ, सार्वजनिक ऋण 24 अर्ब 34 करोड पुगेको छ, विकास खर्च यानि कि 7.7% छ। कछुवाको गतिभन्दा पनि कम पैसा चाहिँ विकास खर्चका लागि खर्च भएको छ 11 महिनामा यो टोटल बजेटको। यानि कि म याद दिलाउन चाहन्छु सम्माननीय सभामुख र संसदलाई, 2039 साल र 40 सालको बजेटमा हाम्रो पुँजीगत खर्च, विकास खर्च 71% थियो। त्यो भएको हुनाले विकास खर्च अति सुस्त गतिमा बढेको छ। वैदेशिक पलायन, नेपालका युवाहरू वैदेशिक पलायन 6,82,000 युवाहरू विदेश पलायन भएका छन्। वैदेशिक रोजगारमा मृत्यु हुने 11,000 भन्दा बढी पुगेका छन्। 11 महिनामा करिब 1200 भन्दा बढी मान्छेहरूको मृत्यु भएको छ वैदेशिक रोजगारमा। र अहिले पनि नेपालमा विद्यार्थीहरूले मात्र नेपालबाट 75 अर्ब 14 करोडभन्दा बढी पैसा चाहिँ नेपालबाट विदेशीले बाहिर लगेका छन्। र सुरक्षाकर्मीहरू मात्रै यो 5 वर्षमा 14,000 भन्दा बढीले जागिरबाट राजीनामा दिएको अवस्था छ। र आज पनि एउटा सरकारले एउटा अस्ति मात्र एउटा नीति ल्यायो, छापाखाना। छापाखानामा अहिले पनि 80 अर्बभन्दा बढीको लगानी छ, तर त्यो
मान्य सदस्य छुट्याउनुहोस्।
छापाखानामा करिब करिब अहिले भन्सार कति गरेको छ भने सम्माननीय सभामुख महोदय, कच्चा पदार्थमा बाहिरबाट ल्याउँदा 33% भन्सार महसुल उठाएको छ, तर हाम्रो देशभित्र देशभन्दा बाहिरबाट बनेर आउने तयारी वस्तुहरूमा चाहिँ 10 देखि 15%, नेपालभित्र 33% नेपालको अर्थव्यवस्था गर्दा झन्डै 1 लाख रोजगारीहरू गुमेको छ। यसरी देशको अर्थव्यवस्था धराशयी बनाएर चाहिँ हामी मुलुकलाई अगाडि कसरी बढाउन सक्छौँ, यो चाहिँ सबैलाई सुन्नुपर्ने विषयवस्तु छ। आज पनि दुग्ध किसानको 5 अर्ब रुपियाँ भुक्तानी पाएका छैनन्। अहिले
मान्य सदस्य, समय सकियो।
अब बोल्नै नपाइने भए त अब के भन्नु सम्मानित
बसौँ मान्य सदस्य।
स्वाभाविक रूपमा त्यसलाई हामी अत्यन्त गम्भीरतापूर्वक अध्ययन गर्छौँ र त्यो अध्ययनको आधारमा निष्कर्षहरू।
बोल्यो भने के हुँदो रहेछ, महामन्त्रीलाई पनि बोल्न आउँछ। मुकुल ढकाल रहन्छ या रहँदैन, रवि लामिछाने रहन्छ या रहँदैन भन्ने कुरा महत्त्वपूर्ण होइन।
आफ्नो नेताले जे गरे नि जिन्दाबाद भन्ने पार्टी होइन नि रास्वपा।
सायद सभापतिले पनि अध्ययन गर्नुभएको छ कि थाहा छैन, मलाई यति बेलासम्म थाहा पनि छैन।
मसँग रिसाउने या मलाई हटाउनुपर्छ भन्ने कुराहरू सहदेवको जसरी मृत्यु हुनसक्छ भनेको छ, त्यसै तरिकाले म एउटा पात्रको त व्यक्तिको त मृत्यु अवश्य हुन सक्दैन, तर महामन्त्री पदको पनि मृत्यु हुनसक्छ।
वैचारिक रूपमा कडा रूपमा प्रस्तुत हुँदाखेरि त्यस्तो होला कि भन्ने चिज हो।
स्वाभाविक रूपमा अहिले चारैतिर त्यो किसिमको एउटा होइन हामी अलिकति कमजोर भयौँ कि भन्ने आवाजहरू हामीलाई पनि हाम्रै पार्टी।
तर मैले आजको दिनमा अब छातीमा हात राखेर भन्दाखेरि मेरो पार्टीलाई म माया गर्छु। पार्टीको एक प्रकारको जन्मदाता हो, तपाईँहरूले बुझ्नु नै भएको छ, थाहा नै छ तपाईँहरूलाई।
यो भएन, ठिक भएन, यहाँ ठिक भएन, त्यहाँ ठिक भएन, यो हुँदैन भन्ने त्यो त त्यो हामीले आफैले आफूलाई समीक्षा गरेनौँ भने त हामीले पर्दा राखेर बस्यौँ।
र धेरै बोलेर बिग्रेको कारणले गर्दाखेरि तपाईँहरूले विचार गर्नुभयो भने पार्टी महामन्त्रीको रूपमा आजको दिनसम्म मैले कहिले पनि केही पनि त्यसरी बोलेको छैन।
गृह मन्त्रालयसँग सम्बन्धित एउटा टिम छ, त्योसँग ब्रिफिङ हुन्छ हरेक हप्ताको। जस्तै
ओली दाहालसँगको सहकार्य तोडेर हामी चाहिँ बालेनहरू जस्ता मान्छेसँग मिलेर अगाडि बढ्नुपर्छ भन्नुभएको त्यो सम्भव छैन।
अब पार्टी बिरामी छ, घरमा राखेर उपचार गर्यौँ भने वा धामी झाँक्री लगाएर उपचार गर्ने प्रयास गर्यौँ भने, हिजोको पुरानो तरिकाले नै उपचार गर्ने प्रयास गर्यौँ भने मान्छे मर्छ, अर्थात् यो पार्टी पनि मर्न सक्छ भन्ने कुराहरूको चेतावनीसहित भनेको।
पार्टीको महामन्त्रीले पार्टीको चिन्ता गर्नुभएको, उहाँले समीक्षा गरेर आउनुभएको कुरा त त्यो त सही ढङ्गले त्यसलाई उपचार गर्नुपर्छ भन्ने कुरा त बुझेर नागरिकको प्रतिक्रिया लिएर भन्नुभएको कुरा हो नि। त्यस कारणले
अहिलेको अवस्थामा हामी ओली र प्रचण्डको साटो बालेन, गोपी हमाल लगायत स्वतन्त्र पक्षधरका शक्तिहरूसँग हामी मिल्नको लागि सबैभन्दा उपयुक्त। पार्टीले एक प्रकारको कठोर तरिकाले निर्णय लिनपर्छ। पार्टी बिरामी छ, अस्पतालमा राखेर उपचार गर्नुपर्छ। प्रदेशलाई इन्तु किन्तु परन्तु कुनै पनि तरिकाको तलाको कमा फुल स्टप केही पनि नलगाइकन प्रदेश खारेज गर्नुपर्छ। पार्टीको निर्णय अनुसार जेठ 6 गतेबाट असार 5 गतेसम्म म समीक्षा यात्रामा निस्केको थिएँ पार्टी महामन्त्रीको रूपमा। र यो समीक्षा यात्रामा 38वटा जिल्लामा करिब 4216 किलोमिटर सडक यात्रा र 80 किलोमिटर पैदल यात्रा गर्दै समीक्षा यात्रा सम्पन्न गरे। पार्टीका र लगायतका विभिन्न व्यक्तिहरू, पार्टीका मात्र 2079 जना र त्यो लगायत अन्य व्यक्तिहरू गर्दाखेरि करिब करिब 3000 जनासँग दोहोरो अन्तर्क्रिया गरे म काठमाडौँ फर्केको थिएँ। र यो सबै कुराहरू डोल्पाको फोक्सुन्डोमा सबैजना पार्टीका सदस्य, शुभचिन्तक एवं आम जनताले भनेका कुराहरूलाई लिएर समीक्षा प्रतिवेदन तयार पारेको थिएँ। र त्यो समीक्षा प्रतिवेदनलाई आज मैले विधिवत रूपमा पार्टी सभापतिलाई बुझाएको छु र यसलाई सार्वजनिक गरिदिनको लागि उहाँलाई नै अनुरोध गरेको छु, किनभने पार्टीको डकुमेन्ट, पार्टीका कुराहरू रहेका कारणले गर्दाखेरि तर यो कुराहरू तल्लो तहसम्म पार्टीका साधारण सदस्य होस् या कुनै पनि तहमा बसेका सदस्यहरूले पनि थाहा पाउनुपर्छ, पार्टीका शुभचिन्तकहरूले पनि थाहा पाउनुपर्छ। र घन्टीमा जसले भोट हाले, जो 11,30,344 जुन भोट हामीलाई भोट प्राप्त भएको छ, त्यो भोट हालेका जनताले पनि थाहा पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि यसलाई अध्ययन गरी सार्वजनिक गरिदिनको लागि पनि मैले पार्टी सभापतिलाई अनुरोध गरेको छु। उहाँले त्यसलाई अध्ययन गर्नुहुन्छ र अध्ययन गरिसकेपछि पार्टीका अन्य नेताहरूलाई पनि उहाँले बुझाउँछु र त्यसपछि सार्वजनिक गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। र बाँकी रहेको कुराहरू त्यसपछि सार्वजनिक भइसक्यो। पार्टीका धेरै धेरै नै विषयहरू एकदमै सामान्य प्रकारका कतिपय समन्वय सम्पर्क अभावका कुराहरू, त्यसलाई मिलाउनु पर्ने कुराहरू, आन्तरिक समस्याका कुराहरू, ती कुराहरू पनि उल्लेख गरिएका छन्। तर मुख्यतः विषयहरू मैले देखेका कुराहरू जुन मैले एक प्रकारको सर्वे पनि गरेको थिएँ पार्टी महामन्त्रीको रूपमा र त्यो क्रममा पार्टीका सदस्यहरू र शुभचिन्तकहरूबाट प्राप्त जुन फिडब्याक छ त्यसको आधारमा विगतमा हामीले जुनसुकै कुराहरू लेखे तापनि अबको दिनमा पार्टीले यो कुरा मैले समीक्षा प्रतिवेदनमा पनि उल्लेख गरेको छु, इन्तु किन्तु परन्तु केही नलगाई पार्टी प्रदेश खारेज गर्नुपर्छ, प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने पक्षमा उभिनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भन्ने तरिकाले जुन हामीले लेखेका थियौँ, तर त्यसमा हाम्रो नेताहरूले त्यसलाई जोडतोडले मुखारित रूपमा हुनुपर्ने कुराहरू गर्न सकेनन्। जोडतोडले पार्टीका नेताहरूले त्यसलाई उठाउनुपर्छ। त्यो सँगै अहिलेको अवस्थामा हामी ओली र प्रचण्डको साटो बालेन, गोपी हमाल लगायत स्वतन्त्र पक्षधरका शक्तिहरूसँग हामी मिल्नको लागि सबैभन्दा उपयुक्त हुन्छ। त्यो सँगै पार्टीका अन्य विषयहरूका बारेमा छन्, जस्तै पार्टीको अहिलेको अवस्था जुन छ त्यो जनमत अहिलेको अवस्था हेर्ने हो भने त्यो एकदमै निराशाजनक छ र यो निराशालाई हामीले आशामा बदल्नुपर्छ र आशामा बदल्नको लागि हामीले केही कठोर निर्णयहरू लिनपर्छ।
निराशाजनक।
सङ्गठनका सवालमा केही निर्णयहरू लिनपर्छ। पार्टीका थुप्रै कुराहरू छन्, पार्टीका विभागहरूदेखि लिएर पार्टीका विविध समितिहरू छन्, ती सबै समितिहरूको सवालमा पार्टीले एक प्रकारको कठोर तरिकाले निर्णय लिनपर्छ भनेर त्यो प्रतिवेदनमा लेखिएको छ।
पार्टीप्रति निराशा चाहिँ किन बढेको रहेछ?
पार्टीले कता न कता जुन प्रकारको एक प्रकारको आशा का साथ हामीलाई विश्वास गरेका थिए, त्यो आशा कता न कता नदेखिएको हो कि भन्ने छ। पार्टीको समीक्षा यात्राको तपाईँहरूले चित्र देख्नुभयो भने पनि त्यो चित्रमा एक घन्टी एक प्रकारको कालो जस्तो देखिएको छ र त्यो जुन कालै घन्टी बनाएर जुन समीक्षा यात्रामा निस्किएको थिए त्यसलाई मैले पनि अन्तिममा समीक्षा यात्रा सकिएपछि पनि त्यो एउटा वास्तवमा सही रहेछ भन्ने अनुभूति गरेको छु। अर्थात् बादल मडारिएको छ, बादल मडारिएको कारणले गर्दाखेरि घन्टी केही न केही काहीँ न केही कालो देखिएको छ, तर घन्टी आफैमा कालो छैन, घन्टी आज पनि निलो छ र त्यो बादल मडारिएका बादलहरू हटिसकेपछि निलो देखिन्छ भन्ने कुरा हो। र त्यो निलो बादल हटाउन लागि हामीले केही कुराहरू गर्नुपर्नेछ र ती कुराहरू गर्नको लागि के के गर्न सकिन्छ भन्ने कुराहरू समीक्षा प्रतिवेदनमा समेटेको छ।
तपाईँको प्रतिवेदन अनुसार त पार्टी चाहिँ अब सरकारमा नरहनु पर्यो होइन?
त्यस्तो छैन। अहिलेको लागि अहिले भर्खरै पनि पार्टी सभापतिसँग यो विषयमा पनि छलफल भयो र हामी पार्टी सरकारमा गएको कुराहरूलाई पार्टीका सदस्यहरूबाट कता न कता त्यसमा केही प्रश्नहरू उब्जिएका थिए। तर आजको दिनमा सदस्यहरूको कुरा के छ भन्दाखेरि जानु पर्थ्यो या जानु पर्दैन थियो भन्ने प्रश्नहरू हिजो इतिहासमा थियो होला, तर आजको दिनमा अब झट्टै सरकारमा छोड्ने या कुनै पनि कुराहरू गर्दाखेरि त्यसले हामीलाई पार्टीलाई थप हानि गर्छ। त्यस कारणले गर्दाखेरि पार्टी सरकारमा रहेको कुरालाई औचित्य पुष्टि गर्नुपर्छ। र अब आज मात्रै र अस्ति सोमबारको बैठक पनि जुन हाम्रो मन्त्रीहरूसँग बस्थ्यो त्यो बैठकमा पनि बसेको कुराहरू अनुसार अब हामी छिटै नै एउटा उपयुक्त मिति तय गर्नका लागि पार्टी सभापतिले मलाई निर्देशन दिनुभएको छ। उपयुक्त मिति भनेको आगामी हप्तामा हामी पार्टीको मन्त्रीहरूको 100 दिनको समीक्षा गर्दैछौँ। यो समीक्षा कार्यक्रममा तपाईँहरू मिडियाहरूलाई पनि हामी बोलाउँछौँ। लाइभ टेलिकास्टसहित पार्टीका केन्द्रीय समिति सदस्यहरू, पार्टीका नेताहरूले मन्त्रीहरूलाई तपाईँहरूकै अगाडि निर्ममभन्दा निर्मम प्रश्नहरू गर्नुहुनेछ र त्यसपछि पार्टीले लिनुपर्ने निर्णयहरूलाई हामी अगाडि बढाउँछौँ।
पहिलो विषय जीवी राई पक्राउबारे। विभिन्न सहकारी संस्थाको रकम अवचलन गरेको अभियोग लागेपछि जिल्ला अदालत कास्कीले राई लगायत हालसम्म 19 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। त्यसमध्ये हालसम्म 5 जना पक्राउ पर्दा राई फरार छन्। उनी विदेशमा रहेको सूचनापछि प्रहरीले इन्टरपोलबाट माघ 12 2080मा डिफ्युजन नोटिस जारी गरेको थियो भने माघ 25मा रेड नोटिस जारी गरेको थियो। उनी मलेसियामा छन् भन्ने जानकारीका आधारमा रेड नोटिस जारी गरिसकिएको थियो। यी घटना म गृह मन्त्रालयको नेतृत्वमा आउनु अघि अर्थात् 80 साल फागुन 24 गते अघिका हुन्। प्रहरीले खोजी गरिरहेका बेला उनी कसरी विदेशिए प्रश्न गर्ने ठाउँ त छ। अहिले यो प्रश्न पुरानो भइसक्यो होला, तर राज्यका निकाय र संयन्त्रलाई प्रयोग गर्दै उनी त्यतिखेर बाहिरिएका पक्कै हुन्। विभिन्न अनुसन्धानबाट राज्यका निकायले अहिले उनी मलेसियामा रहेको तथ्य पत्ता लगाएका छन्। उनलाई पक्राउ गरेर नेपाल ल्याउने विषयमा मैले त्यहाँका गृहमन्त्रीज्यूसँग दुई पटक टेलिफोनमा कुराकानी गरेको छु। मैले सम्मानित सदनलाई जानकारी गराउनै पर्छ। दुवैतर्फका राज्यस्तरीय संयन्त्रहरू संवादमा छन् र यी दुवै देश कानुनी राज्य भएका देश भएका हुनाले हामीले कानुनी माध्यमबाट नै समस्याको हल गर्नुपर्ने कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। नेपाल र मलेसियाबीच सुपुर्दगी सन्धि नभए पनि मलेसियाको सुपुर्दगी ऐन अन्तर्गत सन्धि नभएका मुलुकको अनुरोधमा आरोपितलाई सुपुर्दगी गर्न सक्ने व्यवस्था अन्तर्गत निरन्तर काम भइरहेका छन्। मलेसियाका गृहमन्त्रीसँगको दुई पटकको वार्ता, जसमा सकारात्मक जवाफ, मलेसिया सरकारको आग्रह बमोजिमका कागजपत्रहरू पठाउने क्रमको निरन्तरता, जीवी राईको राहदानी खारेजीका प्रक्रियाहरू अगाडि बढाइए तापनि राहदानी विभाग र अदालतले इन्कार गरिदिएको तथ्य, हाम्रा कानुनी प्रावधान अनुसार अन्य जटिलता यसका कारणहरू हुन्। तर अनेकौं प्रयासहरू निरन्तर जारी भएका छन्। जीवी राई फरार भएको 11 महिना भयो सभामुख महोदय। उनी फरार भएको 8 महिनापछि म गृह मन्त्रालयको नेतृत्वमा आएको हुँ। म प्रतिपक्षमा हुँदा पनि यो पक्राउबारे सरकारको ध्यान आकर्षण गराएकै हुँ र आकाशमा भए पनि पातालमा भए पनि पक्राउ गर्छौँ, मैले नै भनेको हुँ। म आफ्नो भनाइमा प्रतिबद्ध छु। म आफ्ना भनाइमा प्रतिबद्ध मात्र होइन, गराइमा पनि इमान्दार भएर लागि परिरहेको छु। जीवी राईलाई नेपाल ल्याएर पीडितको बचत फिर्ता हुने वातावरण बनाउन सरकार प्रयासरत छ, प्रतिबद्ध छ। निरन्तर रूपमा लाग्दै आएका लान्छनाबाट मुक्ति पाउन, सत्य तथ्य उद्घाटित हुन व्यक्तिगत रूपमा मेरा लागि पनि उनको पक्राउ व्यग्र प्रतीक्षाको विषय हो। सभामुख महोदय, केही कानुनी जटिलता पार गर्दै राजनीतिक र कूटनीतिक सम्बन्ध मार्फत जीवी राईलाई नेपाल ल्याउन सरकार सफल हुने कुरामा म पूर्ण विश्वस्त छु। दोस्रो विषय, फाइल किने खिल खोलिएन, चेकलिस्ट कहाँ गयो भन्ने बारे माननीयज्यूहरूले राख्नुभएको प्रश्न र जिज्ञासाका सन्दर्भमा म बताउँछु। प्रहरीको चेन अफ कमान्ड र बढुवा सरुवामा चाहिँ केही समस्या पर्यो कि भन्ने कुराको बारेमा आएको प्रश्नबारे पनि जानकारी गराउन चाहन्छु। ठुला फाइल भन्नुभन्दा पहिला चेन अफ कमान्ड र घटुवा बढुवाका विषयमा केही कुरा राख्ने अनुमति चाहन्छु। सामान्य सभामुख महोदय, प्रहरीको चेन अफ गिरिबन्धु, यति ओम्नी लगायतका विषयमा हिम्मत छ भन्ने खालका प्रश्नहरू आएका थिए। म सम्मानित सदन मार्फत मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल प्रहरीलाई र नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोलाई गिरिबन्धु टी स्टेटका बारेमा उजुरी माग्नको निमित्त सदनमा कुरा उठ्नुभन्दा हप्ता दिन अगाडि नै मन्त्रालयले स्पष्ट निर्देशन दिइसकेको छ र केन्द्रीय अनुसन्धान ब्युरो गिरिबन्धु टी स्टेटको उजुरीको प्रतीक्षा गरेर बसिरहेको छ। कुनै पनि समय, कुनै पनि बेलादेखि भएका विभिन्न किसिमका यी घटनाहरूका बारेमा नेपाल प्रहरी अनुसन्धान गर्न तत्पर भएर बसेको छ। कुनै पनि काण्डका विषयमा डराउनु पर्ने, नबोल्नु पर्ने, कुनै पनि फाइल नखोल्नु पर्ने एउटा पनि बाध्यता मेरो काँधमा छैन, मेरो शिरमा छैन। यो कुरा म स्पष्ट पार्न चाहन्छु।